यही असोज 18 र 19 गतेको भीषण वर्षाले क्षतविक्षत बनाएको काठमाडौँ र पूर्वी नेपाल जोड्ने सबैभन्दा सहज मार्ग बीपी राजमार्ग सञ्चालनका लागि 8 ठाउँबाट डाइभर्सन निर्माण सुरु भएको छ। बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले बाढी पहिरोले क्षतिग्रस्त राजमार्गको अवलोकन गर्दै केही दिनभित्रै सडक सञ्चालन हुने गरी काम गर्न निर्देशन पनि दिनुभयो। मन्त्री घिसिङसहित मन्त्रालयका सचिव केशव शर्मा, सडक विभागका महानिर्देशक विजय जैसी लगायतको टोलीसँग काभ्रेको नमोबुद्ध नगरपालिका 6 स्थित चौकी डाँडा पुगेर रोसी खोलाको बाढीले कटान गरी क्षति पुर्याएको राजमार्गको विभिन्न खण्डको अवलोकन गर्नुभएको थियो। अवलोकनका क्रममा मन्त्री घिसिङले अस्थायी सडक सञ्चालनका लागि छिटोभन्दा छिटो राजमार्ग सुचारू गर्ने गरी बनाइरहेको डाइभर्सन निर्माण कार्यलाई तीव्र बनाउन सडक विभागका अधिकारीहरूलाई निर्देशन दिनुभयो। उहाँले थप उपकरण र जनशक्ति प्रयोग गरेर राति काम गरेर भए पनि एक दुई दिनभित्रै यातायात सञ्चालन हुने गरी कामलाई तीव्रता दिन अनुरोधसहितको निर्देशन दिनुभयो। मन्त्री घिसिङले सडक डिभिजन, नेपाली सेना, नेपाल प्रहरी र स्थानीय तहसँग समन्वय गरी मानव सहित मेसिनरी प्रयोग गरेर प्राथमिकताका आधारमा मर्मत कार्य अघि बढाउन निर्देशन दिँदै गत वर्षको असोजमा रोसी खोलाले बगाएको बीपी राजमार्ग हुँदै महाभारत गाउँपालिका जोड्ने थानसिङ पुलको स्थानमा तत्काल बेली निर्माण गर्न समेत निर्देशन दिनुभएको छ। बाढीले क्षतिग्रस्त बीपी राजमार्गमा अहिले 8 स्थानबाट खोला फर्काएर डाइभर्सन बनाउन पनि सुरु गरिसकिएको छ। उक्त राजमार्गको काभ्रे पलाञ्चोक खण्डमा 5 स्थान तथा सिन्धुलीको 3 खण्डबाट डाइभर्सन निर्माण भइरहेको छ। काभ्रे पलाञ्चोक खण्डको चौकी डाँडा घुमाउने 400 बेसी पिन्थली र भ्याकुरे खोलामा डाइभर्सन बनाउने काम भइरहेको छ। डाइभर्सन बनाउने काम काभ्रे पलाञ्चोक खण्डमा 12 स्काइभेटर, 4वटा व्हिल लोडर र 8वटा टिप्पर प्रयोग भइरहेको छ। यस्तै सिन्धुलीको नेपालथोक लगायतका 3 स्थानबाट पनि डाइभर्सन बनाउन थालिएको छ। सिन्धुली स्थित डिभिजन सडक कार्यालय खाल्टेका अनुसार 3 डाइभर्सन मध्ये 2 स्थानमा असोज 23 गते बिहिबार साँझसम्म निर्माण भइसक्नेछ भने अन्य स्थानमा नयाँ कटान गरेका कारण शुक्रबारसम्ममा डाइभर्सन बनिसक्ने जनाएका छन्। निरीक्षणपछि सडकको अवस्था र आगामी पहलहरूका बारेमा मन्त्री घिसिङ यसो भन्नुहुन्छ।
चौकी डाँडा भन्ने ठाउँमा चाहिँ एकदमै बढी क्षति भएको रहेछ। यो चौकी डाँडामा आज बेलुकासम्ममा हामी टेम्पोररी चलाउने भनेर अगाडि काम भइरहेछ र तलसम्म नेपाल थोकसम्म चाहिँ भोलि बेलुकासम्ममा सबै क्लियर हुन्छ भन्ने सडक विभागका हाम्रा सबै साथीहरूको चाहिँ कुरा छ। त्यही हिसाबले काम हुन्छ। आजदेखि यहाँ इक्विपमेन्टहरू पनि थप्ने कुरा भएको छ। इक्विपमेन्टहरू तिनवटा हामीले सडक विभागबाट र कन्ट्र्याक्टरले पनि थप्दैछ र यसलाई यो टेम्पोररी भए पनि फेरि अलिक त्यसलाई अलिकति चाहिँ राम्रोसँग चलाउनको लागि अझै पनि धेरै काम गर्नुपर्ने देखिन्छ। धेरै नै ड्यामेज भएको छ, अब फिलिङहरू धेरै छ। त्यही कारणले पहिला चाहिँ यो टेम्पोररी यो गाडीहरूलाई चलाउनको लागि भोलि बेलुकासम्ममा नेपाल थोकसम्म चाहिँ ट्र्याक ओपन गरेर अगाडि बढाउने भनेर गरेको छ।
ट्र्याक चाहिँ सबै
सबै ठाउँमा अहिले चाहिँ नपुगेको रिसोर्सहरूलाई चाहिँ अब डिजेल, यो बाटो नभएको हुनाले डिजेल पुर्याउन पनि गाह्रो भएको देखिन्छ। अब यो चौकी डाँडाको चाहिँ बाटो क्लियर हुनासाथ तलको लागि पनि डिजेल पुर्याउनलाई अलि सजिलो सहज हुने हुनाले सबै चाहिँ काम अलि फास्ट ट्र्याकमा हुने देखिन्छ र कन्ट्र्याक्टरको तर्फबाट र सडक विभागको तर्फबाट पनि इक्विपमेन्टहरू थपेर छिटोभन्दा छिटो खोल्नेतिर लागिरहेको छ। अब यसलाई सबैले सहयोग गरेर अगाडि बढ्नुपर्नेछ। अलिकति सचिवले भन्नु, अहिले राति पनि काम गर्ने गरेर अब इक्विपमेन्टहरूलाई राति पनि काम गर्ने गरेर अब लाइटहरू व्यवस्था गर्ने, आजदेखि राति पनि काम गर्ने लाइटहरू व्यवस्था गर्ने गरेर अहिले व्यवस्था मिलाएका छौँ।
यो 16 ठाउँमा बिग्रेको रहेछ। यहाँ चौकी डाँडादेखि नेपाल थोकसम्म 16वटा मध्ये अब अलिकति धेरै नै बिग्रेको भनौँ न। यहाँ चाहिँ लेन्थको हिसाबले पनि 375 मिटर र ठ्याक्कै खोलाले वास आउट गरे हुनाले यो गर्न टाइम लाग्ने। यो बोक्सी कोना र 400 बेसी डाला बेसी
डाला बेसी भइसक्यो,
डाला बेसी भयो। यो 4-5वटा ठाउँ चाहिँ अलिक क्रिटिकल थियो। त्यो मध्ये अब यो र बोक्सी कुना क्रिटिकल ठाउँ चाहिँ यति बाँकी छ। अघि मन्जुले पनि भन्नुभयो हामीलाई बिचमा चाहिँ तेल लान पनि अप्ठ्यारो थियो नि त। त्यसैले अहिले हामीले यो तत्काल टिपर चल्ने तेलसम्म लाने बनाउँछौँ र आज दिनभरि भरे बेलुका गरेर भोलिसम्ममा चाहिँ यो खुल्ने देखिन्छ।
भोलि बेलुकासम्म जस्तो सरले।